ओके, पहिला हामीले के गर्नु पर्यो त भन्दाखेरि गुगलमा गुगल फ्लो भनेर सर्च गर्नु पर्यो र सर्च गरिसकेपछि पहिला हाम्रो सुरुमा एउटा लिङ्क आउँछ, त्यो लिङ्कलाई ओपन गर्नुहोस् र त्यहाँ गएर चाहिँ यदि साइन इन गर्नु भएको छ भने साइन इन गर्नु पर्यो। क्रिएट विथ गुगल फ्लोमा जानुहोस् है। त्यति गरेपछि तपाईँ गुगल फ्लोमा गएर साइन इन हुनुहुन्छ। यदि तपाईँले पहिले कन्टिन्यू विथ जिमेल यताउता गर्नुभएको छ भने मैले चाहिँ कन्टिन्यू विथ जिमेल गरिसकेको छु, जसको कारणले गर्दाखेरि मसँग यहाँ पहिल्यै एकाउन्ट लगइन छ। र त्यस पछाडि के गर्नु पर्यो त भन्दाखेरि तपाईँले यहाँ क्यारेक्टरलाई क्रिएट गर्न पनि सक्नुहुन्छ होइन। पहिला सुरुमा हामी न्यू प्रोजेक्टमा जान्छौँ। न्यू प्रोजेक्टमा गएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीलाई यहाँ धेरै कुराहरू देख्छन्, तपाईँले बुझ्नुपर्ने कुराहरू छ। हामीलाई अल मिडिया हामीले बनाएको कुराहरू सबै कुराहरू यहाँ देखिन्छ। क्यारेक्टर्सहरू बनाउनु पर्यो भने चाहिँ हामीले क्यारेक्टर्सहरूलाई पनि बनाउन सकिन्छ है। त्यो पनि म तपाईँहरूलाई देखाउँछु नेक्स्ट भिडियोमा कसरी क्यारेक्टर्सहरूलाई एड गर्न सक्छ होइन। तपाईँले आफ्नो इमेजलाई पनि यहाँ अपलोड गरेर क्यारेक्टरको रूपमा राख्न सक्नुहुन्छ इमेज होइन। यहाँ गएर अपलोडमा गएर तपाईँले यहाँ आफ्नो इमेजलाई पनि के गर्न सक्नुहुन्छ, क्यारेक्टरको रूपमा राख्न सक्नुहुन्छ है। यसरी तपाईँले काम गर्न पनि सक्नुहुन्छ। अब हामीलाई के गर्नुपर्ने छ त भन्दाखेरि एउटा भाइरल भिडियो होइन, टिचिङ गरिरहेको भिडियो एउटा क्रिएट गर्न पर्ने छ है। ओके, पहिला यो के अरे अपलोड हुन दिउँ है। ल, अब के गर्नु पर्यो त भन्दाखेरि म तपाईँलाई यहाँ दिन्छु है त। यसलाई मैले अहिले केही नै गरिनँ, म पहिला सुरुमा ब्याक गरेँ है। मैले यहाँ आफ्नो इमेज दिएको छु। अब हाम्रो काम भनेको चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एउटा प्रम्प्ट हान्ने ठाउँ छ है, प्रम्प्ट हान्ने ठाउँ छ। अब हामीले के गरौँ भन्दाखेरि चाहिँ पहिला सुरुमा यदि हामीलाई के चाहिँ जेनेरेट गर्न मन लाग्यो है, यतिकै नर्मल पनि जेनेरेट गर्न सक्छौँ, यहीँ सिधै प्रम्प्ट दिएर पनि जेनेरेट गर्न सक्छौँ। अर्को के पनि गर्न सक्छौँ त भन्दाखेरि हामीलाई यहाँ एजेन्ट छ नि, एजेन्टमा जाने, एजेन्टमा गइसकेपछि हामीलाई एजेन्टलाई हामीले के पनि गर्नु मिल्छ, इन्स्ट्रक्सनहरू पनि दिनु मिल्छ। तपाईँले एजेन्टबाट के के कुराहरू गराउन चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ। अहिले हामीलाई त्यो परेन। र यस सेटिङमा क्लिक गरेर तपाईँहरूले चाहिँ यहाँ के गर्न सक्नुहुन्छ, हामीलाई कस्तो खाले भिडियो बनाउन मन लागेको है, ल्यान्डस्केपमा हो कि पोर्ट्रेटमा हो कि स्क्वायरमा हो कि है, त्यो अनुसार तपाईँ चुज गर्न सक्नुहुन्छ। र दुईटा कतिवटा भिडियो बनाउन, एउटा भने एउटा, दुईटा भने दुईटा, तिनवटा भने त्यो अनुसारले चुज गर्न सक्नुहुन्छ। र यति ओम्नी फ्ल्यासबाट बनाउने हो, ओम्नी फ्ल्यास युज गरेर चाहिँ अनि सेभ गर्नु होला है। यति गरिसकेपछि यहाँ चाहिँ हामीले प्रम्प्ट चाहिँ के दिने भन्दाखेरि म तपाईँहरूलाई एउटा प्रम्प्ट दिन्छु है त। नोटप्याडमा मैले एउटा प्रम्प्ट लेखेर राखेको छु, सेभ गरेर राखेको छु। अब तपाईँ जेनरली प्रम्प्ट हामीले के गर्ने हो, जेनेरेटै गर्ने हो है। ओके, यो हामीले यहाँ एउटा प्रम्प्ट छ, यसलाई मैले के गर्छु, यसलाई मैले कपी गर्छु होइन। अनि कपी गरिसकेपछि मैले यहाँ गएर के गर्छु, पेस्ट गर्छु। ओके, र यो प्रम्प्ट म तपाईँहरूलाई चाहिँ त्यहाँ तल डिस्क्रिप्सनमा राख्दिनँ, डिस्क्रिप्सनबाट तपाईँहरूले कपी गर्न पनि सक्नुहुन्छ। र मैले यो मेरो फोटो छ नि, मेरो फोटोलाई प्लस आइकनमा गएर मैले मेरो फोटोलाई पनि यो प्रम्प्टमा लगेर राखिदिएँ। अब मैले के गर्छु भन्दाखेरि गो गर्ने बित्तिकै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ थिङ्किङ भनेर आइरहेको छ है। ओके, अब यो एकछिन लोड हुन्छ है। लोड हुँदाखेरि चाहिँ त्यति बेलासम्म चाहिँ म तपाईँहरूलाई एउटा कुरा अर्को के पनि भनिदिन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ साउन्डहरू जुन न्यारेसन गर्ने साउन्डहरू तपाईँहरूले स्टोरी टेलिङदेखि लिएर बाँकी कुराहरू पनि तपाईँले जुन अहिले एआई जेनेरेटेड भिडियोहरू एकदम धेरै आइरहेको छ, त्यसको लागि साउन्डहरू छ नि, त्यो साउन्डहरू तपाईँहरूले कहाँबाट ल्याउन सक्नुहुन्छ त भन्दाखेरि यही प्लस छ नि, प्लस, यही प्लसमा गएर तपाईँहरूले हो यहाँ भोइसेस भन्ने कुरा छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भोइसेसमा गएर तपाईँले एउटा चुज गरेर यहाँ प्रिभ्यू गरेर पनि हेर्न सक्नुहुन्छ है। यो भोइसेसहरूबाट पनि तपाईँले साउन्ड जेनेरेट गर्न सक्नुहुन्छ। ओके, अब हामीले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले यो दिएको प्रम्प्टलाई चाहिँ है एउटा आधुनिक अत्याधुनिक कक्षा कोठा भिडियो बनाउँदैछु भनेर आइरहेको छ। ओके, यसलाई मैले एप्रुभ गरेँ है। एप्रुभ गरेपछि के गरिरहेको छ त भन्दाखेरि यसले यहाँ एउटा भिडियो जेनेरेट गर्न खोजिरहेको छ। ओके, हामीले अहिले कुरा गर्दै थियौँ, के कुरा गर्दै थियौँ त भन्दाखेरि यहाँ जुन यो भोइसेस छ नि, भोइसेसबाट तपाईँलाई आफूलाई अलिकति मनपर्ने सुटेड, तपाईँको भिडियोको लागि सुटेड भोइस कुन हुन्छ त्यो यहाँबाट चुज गर्न पनि सक्नुहुन्छ है, सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यसलाई जुन डायलग छ नि, डायलग पनि तपाईँले यहाँबाट स्याम्पल डायलग होइन तपाईँले दिन पनि सक्नुहुन्छ र त्यसलाई भिडियोमा लिएर आएर राख्न पनि सक्नुहुन्छ है। प्लस अब यहीँ छ तपाईँहरूलाई अरू भिडियोहरू पनि एड गर्न सक्नुभयो, इमेजेसहरू पनि एड गर्न सक्नुभयो है। मैले देखाइसकेँ क्यारेक्टर्स, तपाईँले आफ्नो क्यारेक्टर्स बनाएर पनि एड गर्न सक्नुभयो। अवतार है, तपाईँले आफ्नो अवतार, आफ्नो फेसलाई एउटा अवतारको रूप पनि दिन सक्नुहुन्छ। यसरी तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट काम गर्न सक्नुहुन्छ। हाम्रो यहाँ भिडियो जेनेरेट हुँदैछ, त्यो भिडियो जेनेरेसनको कस्तो आउँछ भिडियो त्यो हेरौँ है त। ओके, 6% भइसकेको छ। Let's see, तपाईँहरूले देख्न सक्नुहुन्छ है, हाम्रो भिडियो एउटा जेनेरेट भइसकेको छ है, XYZ school भनेर आइसकेको छ, विषय कम्प्युटर है। ओके, let's see कस्तो आयो।
लजिक गेट भनेको के हो?
लजिक गेट एउटा डिजिटल सर्किट हो।
वाह, कति राम्रो,
कस्तो दामी भिडियो आयो नि होइन। तपाईँहरूलाई एकचोटि फेरि प्ले गरेर हेर्नुहोस् है त। ल हेर्नुहोस्।
लजिक गेट भनेको के हो?
लजिक गेट एउटा डिजिटल सर्किट हो।
वाह, कति राम्रो।
यसरी तपाईँहरूले भिडियो जेनेरेट गर्न पनि सक्नुहुन्छ।
धन्यवाद।
ओके, अब यसलाई के गर्न सकिन्छ, यसलाई डाउनलोड, यहाँनिर डाउनलोड पनि गर्न सकियो हैन। यसलाई चाहे अनुसारले चाहिँ अब मैले यहाँ डाउनलोड्समा गएर डाउनलोड सेभ गरिदिएँ। ओके, यसरी तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ है प्रम्प्टलाई दिएर। ओके, अब मैले यो मास्टर प्रम्प्टलाई तपाईँहरूले चाहिँ यहाँ चाहे अनुसारले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है। मैले यहाँ दिएको जुन मास्टर प्रम्प्ट छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो मास्टर प्रम्प्टलाई चाहिँ तपाईँले चाहे अनुसारले चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँ आफूले स्कुलको नाम दिएको छु, XYZ school भनेर, कम्प्युटर कुन सब्जेक्ट पढाउने हैन, अनि कति क्लासको हो, त्यो सबै कुराहरू दिएको छु। क्वेसन पनि तपाईँले आफ्नो अनुसारले दिन सक्नुहुन्छ। ओके, यसरी तपाईँहरूले एउटा पढाइराखेको भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। अलिकति यो नेपालको कन्टेक्स्टमा चाहिँ एज अ टिचरहरू, प्रोफेसनल्सहरूको लागि चाहिँ अलिकति भाइरल रहिरहेको भिडियो छ, सबैले बनाउनुहुन्छ। यदि तपाईँहरूलाई थाहा छैन भने यसरी चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ।